क्रिसमसमा येशू कहाँ हुनुहुन्छ? जयमसी विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्तै गरिकन आशिष दिनुभएको होस्। यो सुन्दर समयमा क्रिसमसमा येशू कहाँ हुनुहुन्छ? यो ठुलो प्रश्न आज हाम्रो हृदयमा गर्नु छ। किन थाहा छ? आज संसारले क्रिसमस मानिरहेछन्। कतिजनाले लाखौं करोडौंको क्रिसमस ट्रिजहरूलाई सजाइराखेको छ, ताराहरूलाई सजाइराखेका छन् र विभिन्न कुराहरूलाई सजी सजावट बनाइकन सेन्टा क्लसहरू र विभिन्न कुराहरूको लागि रुपियाँ पैसा खर्च गरिराखेका छन्। कतिजनाले त मदिरा, रक्सी, जाँड, रक्सी, चुरोट, सुर्ती र विभिन्न किसिमका कुराहरूमा क्रिसमस आयो भन्दै पैसा उडाइराखेको देखिन्छ। कतिजना भोग विलास, व्यभिचार, अशुद्धपनहरूमा क्रिसमसमा चाहिँ लिप्त भएको देखिन्छ। तर यी सबै गर्दाखेरि येशू कहाँ हुनुहुन्छ त? आज येशू बिनाको कसैले क्रिसमस मान्दैछ भने त्यो क्रिसमस व्यर्थ हो, अर्थहीन हो, एउटा रमाइलो गर्ने र एउटा पापमा भुल्ने बाटो मात्र हो। उहाँ त पापमा भुलाउनको निम्ति आउनुभएको होइन, तर पापमा भुलेकाहरूलाई पापबाट निकाल्नको निम्ति, पापको दासत्वबाट छुटकारा गर्नको निम्ति, पापको मार्केटबाट अथवा पापको मार्केटबाट हामीलाई किनेर एउटा स्वर्गीय राज्यमा लैजाने हुने बाटो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। किनभने उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँको जन्म हुँदा भविष्यवाणी धेरै भएका थिए। हजारौँ वर्ष अगाडि उहाँको विषयमा भविष्यवाणीहरू भए, उहाँको विषयमा विभिन्न पुस्तकहरूमा लेखिए र त्यही अनुरूप उहाँको जन्म भयो र उहाँ मानव रूपी भइकन यस संसारमा जन्म लिनुभयो। उहाँको जन्म गाईको गोठमा भयो। उहाँको जन्म गाईको गोठमा भयो। तर पूर्वका ज्योतिषीहरू, मत्तीको पुस्तक 2 अध्यायको 2 पदमा पूर्वका ज्योतिषीहरूले यसरी सोधे, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भनी हेरोद राजालाई सोधे। हेर्नुहोस् त, प्रभु येशू ख्रिस्टको जन्म चाहिँ गोठमा भएको थियो, तर ज्योतिषीहरू भने राजमहलमा खोज्दै थिए, यस आराम अनि आलिशान महलहरूमा खोज्दै थिए, तर येशू त गरिबको गोठमा हुनुहुन्थ्यो। प्रियहरू, परमेश्वरलाई तपाईँले कहाँ खोज्दै हुनुहुन्छ? येशूलाई कहाँ खोज्दै हुनुहुन्छ र तपाईँले कहाँ राख्नु भएको छ? यो पनि ठुलो प्रश्नको विषय रहेको छ। हामीले येशूलाई कहाँ राख्दैछौँ? येशूले भन्नुभयो, यदि हामी प्रभु येशू जसै 12 वर्षको हुनुभयो अनि मरियम र योसेफ येशूलाई लिएर, प्रभु येशूलाई लिएर यरूशलेम मन्दिर गएको पाइन्छ। त्यसपछि फर्कने क्रममा आधी बाटो आइसकेपछि खोजखाज गर्दाखेरि येशू भेटिनुहुन्न। त्यसपछि उनीहरूले थाहा पाउँछन् कि येशू त मन्दिरमै हुनुहुन्छ। उनीहरू खोजी पुग्छन् अनि मरियमले सोध्नुहुन्छ, हामीले तपाईँलाई धेरै खोज्यौँ र भेट्टाएनौँ, यहाँ पो हुनुहुँदो रहेछ भन्दाखेरि प्रभु येशूले यसरी जवाफ दिनुहुन्छ, के म मेरो पिताकोमा हुनुपर्छ भनेर तपाईँलाई थाहा छैन भनेर भन्नुभएको छ। हेर्नुहोस् त, उहाँ त पिताको घरमा हुनुपर्छ। कतिपय समयमा हामीले बिर्सिन्छौँ। मरियमले पनि सायद त्यो समयमा जन्मको प्रतिज्ञाहरू बिर्सिसकेको होला या याद नभएको हुनसक्छ। यस कारणले गर्दाखेरि त्यो याद दिलाउनको लागि प्रभु येशूले यो जवाफ दिनुभएको हुनसक्छ। तर यसबाट हामीले के बुझ्न सक्छौँ भने उहाँ पिताको घरमा हुनुपर्छ। उहाँ पिताको घरमा हुनुपर्छ भन्ने कुराको उहाँलाई पूर्ण रूपमा उहाँलाई थाहा थियो। त्यसरी नै आज येशू कहाँ हुनुपर्छ, तपाईँ र मेरो जीवनको कहाँ हुनुपर्छ भन्ने कुराको ज्ञान र विकास पनि हामीमा हुनु जरुरी छ। अझ हामी खोजौँ कि येशू ख्रिस्ट तपाईँ र मेरो क्रिसमस मान्दै गर्दाखेरि अथवा तपाईँ र मैले क्रिसमस मान्दै गर्दाखेरि येशू ख्रिस्ट कहाँ हुनुहुन्छ? एकजना ठुलो व्यक्तिले ठुलो बङ्गला बनाएछ, त्यो 2.5 तलाको घर रहेछ। अनि प्रभु आउनुहोस्, मेरो घरमा आउनुहोस् भनेर उनले स्वीकार गर्दै थिए। अनि येशूले भन्नुभयो, खै त तिम्रो घरमा मलाई कता ठाउँ छ? उनले भने, प्रभु माथिल्लो फ्लाइट छ, त्यहाँ बस्नुहोस्। त्यसपछि प्रभु येशूले जवाफ दिनुभयो, होइन, म माथिल्लो फ्लाइटमा बस्न चाहन्न, किनभने तिमीले अरू दुई फ्लाइटमा जे मन लाग्यो त्यो गर्छौ। अनि उनले जवाफ दिए, त्यसो भए प्रभु माथिल्लो फ्लाइट र तल्लो फ्लाइटमा तपाईँ बस्नुहोस् अनि बिचको फ्लाइटमा चाहिँ म बस्छु। प्रभुले भन्नुभयो, हुँदैन। अनि फेरि पनि उनले त्यसो भने प्रभु मलाई एउटा कोठा चाहिँ छोडिदिनुहोस् न, अरू सबैमा तपाईँ बस्नुहोस्। प्रभु येशूले भन्नुभयो, हुँदैन, किनभने त्यो एउटा कोठामा तिमीले जे मन लाग्यो त्यो गर्छौ। त्यसपछि उनले भने, त्यसो भने प्रभु मेरो पुरै घरमा तपाईँ बस्नुहोस्, अनि तपाईँ घरमा बस्नुभयो भने मलाई सबै कुराहरूमा सहायता मिल्नेछ, अथवा तपाईँ पुरै घरमा बस्नुहोस्, तपाईँ मेरो घरको पनि मालिक हुनुहोस् र मेरो पनि मालिक हुनुहोस् भनेपछि बल्ल येशू त्यो घरमा प्रवेश गर्नुभयो। हो, येशूलाई कतै कुनातिर अथवा कतै एक छेउतिर राख्ने होइन, उहाँ त तपाईँको जीवनको मालिक हुनुहुन्छ। उहाँ राजा र तपाईँ र म दास हुनु जरुरी छ। तर आज के भएको छ? हाम्रो येशूलाई अथवा हाम्रो परमेश्वरलाई मानिसहरूले एउटा खल्तीको एउटा पेन जस्तै, डट पेन जस्तो बनाएको छ। प्रभु चाहिँदाखेरि प्रभु प्रभु भन्ने, नचाहिँदाखेरि फुत्त फालिदिने या गोजीमा राखिदिने। येशू तपाईँको गोजीको डट पेन होइन, येशू त तपाईँको जीवनको राजा हो, राजा हुनुपर्ने हो, राजा भई जन्मनु पर्ने हो। है प्रियहरू, हामीले येशू ख्रिस्टको क्रिसमस अथवा प्रभु येशू ख्रिस्टको जन्म उत्सव मनाउँदै गर्दाखेरि येशू कहाँ हुनुहुन्छ र तपाईँले कहाँ खोज्दै हुनुहुन्छ भन्ने एउटा दुईवटा प्रश्नहरूको बीचमा तपाईँ उभिनु र धाँधोमा उभिएर त्यसको जवाफ खोजेर परमेश्वरको महिमा गर्नु जरुरी छ। यदि हामीले हेऱ्यौँ भने येशूलाई खोज्नको निम्ति त्यहाँ धेरै मानिसहरू आएका थिए, जसमध्येमा अर्को मानिसहरू चाहिँ गोठालो पनि थिए। ज्योतिषीहरू आए, गोठालोहरू आए, अनि ज्योतिषीहरूले चाहिँ राजमहलमा खोज्न गए र उनीहरूले पाएनन्। त्यसपछि गोठालोहरू आए, उनीहरू चाहिँ ठ्याक्कै जहाँ जानुपर्ने हो त्यहीँ पुगे, अथवा गोठालोहरू भएको कारणले उनीहरू गोठमै गए र परमेश्वरलाई अथवा प्रभु येशू ख्रिस्टको, परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्टलाई गइकन दण्डवत गरे। प्रियहरू, उनीहरूले चाहिँ ठिक ठाउँमा गए र दण्डवत गरे। मैले पनि आज यहाँहरूलाई यही भन्दैछु कि तपाईँ र म पनि आज सही ठाउँमा जाउँ। क्रिसमसका यी माहौलहरूमा विभिन्न कुराहरू, भोग विलास, जाँड रक्सी चुरोट सुर्तीमा मानिसहरू चाहिँ लिप्त भइराखेका छन्। व्यभिचार अशुद्धपन गर्ने मानिसहरूको बहाना भइराखेको छ। तर क्रिसमस त्यो होइन। क्रिसमसले त संसारको पाप उठाइ लैजानुभयो। संसारको पाप उठाइ लैजाने थुमाको जन्म भएको थियो र यो जन्ममा प्रभुसँग अथवा हामी परमेश्वरको वचनको लक्ष्यतिर अगाडि बढ्नुपर्छ। पावलले तिमोथीलाई यसरी भन्दछ, मैले आफ्नो दौड सिद्धाएको छु र मैले आफ्नो लक्ष्य पुरा गरेको छु। अनि पावलले तिमोथीलाई अर्को ठाउँमा यसरी भन्छ, आफ्नो निशानातिर अगाडि बढ, आफ्नो लक्ष्यतिर अगाडि बढ। येशू नै तिम्रो विश्वासको सुरु र अन्त्य हुनुपर्छ। सेनामा भर्ती भएको मानिसले अरूलाई होइन, तर उसको मालिकलाई उसले खुसी पार्नु नै उसको परम कर्तव्य हुन्छ। यस कारणले आज तिमी परमेश्वरको नाउँमा र परमेश्वरको राज्यमा अगाडि बढ्नु, परमेश्वरलाई अथवा येशू परमेश्वरलाई खुसी पार्नु नै अथवा मालिकलाई खुसी पार्नु नै तिम्रो परम कर्तव्य हो भनेर चाहिँ पावलले तिमोथीलाई सिकाउँदछ। यसकारण प्रियहरू, हामी पनि येशू ख्रिस्टको वचनमा उहाँको लक्ष्यतिर हामी अगाडि बढौँ। त्यो प्रभुको महिमाको लागि हो। एउटा निर्जीव स्यान्टालाई, एउटा निर्जीव क्रिसमस ट्रिजलाई हामीले कति धेरै सजाउँछौँ, तर के हाम्रो हृदय त्यसरी नै सजाइएको छ? के उहाँको वचनले त्यसरी नै सजाएको छ? खोज्नुहोस्, आफ्नो हृदयमा झाँक्नुहोस्, कतै मैले परमेश्वरको वचनहरू त उल्लङ्घन गरेको छैन। प्रियहरू, ख्रिस्ट बिनाको क्रिसमस मान्दै हुनुहुन्छ भने त्यो व्यर्थ हो, अर्थहीन हो। यसकारण आज खोज्नुहोस्, येशू कहाँ हुनुहुन्छ? तपाईँले मान्दै गरेको क्रिसमसमा येशू कहाँ हुनुहुन्छ? र तपाईँ खोज्दै चाहिँ कहाँ हुनुहुन्छ? कतै तपाईँ सेन्टा क्लसतिर या कुनै रुखको छेउछाउतिर त खोज्दै हुनुहुन्छ? होइन, उहाँ त्यहाँ हुनुहुन्न। उहाँ त तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ, हृदयमा जन्म लिन चाहनुहुन्छ र उहाँ तपाईँ र ममा जिउन चाहनुहुन्छ। आज उहाँ जीवित हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा जीवित हुनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्तै गरिकन आशिष दिनुभएको यो सुन्दर समयमा हाम्रो परमेश्वरको महिमा होस्। परमेश्वरले यहाँहरूलाई प्रत्येकलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह। God bless you.